नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम हरेक साता यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरकारका विषयहरू समावेश गर्दै आएका छौँ। पछिल्लो समय व्यस्तता र सजिलोका कारण नेपालमा तयारी खाद्यवस्तुको प्रयोग बढ्दै गएको छ। तयारी खाद्यवस्तुको प्रयोग बढी हुँदा शरीरमा आयोडिनको मात्रा बढी भएको निष्कर्ष विज्ञहरूले निकालेका छन्। तयारी खाद्यवस्तु बढी उपभोग गर्दा शरीरमा आवश्यकताभन्दा बढी आयोडिनको मात्रा पाइएको हो। विज्ञहरूको यो निष्कर्षपछि सरकारले खाने नुनमा आयोडिनको मात्रा मिलाउने तयारी गरेको छ। आजको कार्यक्रममा हामीले नुनको प्रयोग बढ्दो र यसले निम्ताउने जोखिमहरूलाई समेटेका छौँ। हेरौँ यो रिपोर्ट।
नुन धेरै खाने वा कम खाने बानी दुवै हाम्रो शरीरलाई स्वास्थ्यको दृष्टिकोणले हानिकारक छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार एकजना स्वस्थ व्यक्तिले प्रतिदिन 5 ग्राम नुन खानुपर्छ। तर नेपालमा त्यसको झन्डै दोब्बर मात्रा नुन प्रयोग गर्ने गरेको पाइएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2019मा गरेको तथ्याङ्क अनुसार नेपालीले औसतमा दैनिक 5 ग्रामभन्दा बढी नुन खाने गरेका छन्। तर कुन क्षेत्रका कति मानिसले धेरै खाएका छन् भन्ने अनुसन्धान हालसम्म नभएको स्वास्थ्य सेवा विभाग पोषण शाखाका प्रमुख लीला विक्रम थापाले बताउनुभयो। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग लगायतका सरोकारवाला निकायहरूले नागरिक स्तरमा जनचेतना फैलाउन आवश्यक तयारी गरिरहेको बताउनुभयो। कुन उमेर समूहका र क्षेत्रमा कति खाइरहेका छन् भन्ने पत्ता लगाएर बढी खाने गरेको ठाउँमा जनचेतनामूलक कार्यक्रम गरी घटाउने थापाले बताउनुभयो।
कसरी नुनहरू बढी खाइरहेको छ, कसरी यसलाई घटाउन सकिन्छ र यसको यो महत्त्व के छ भन्ने कुराहरूको बारेमा चाहिँ एउटा हामीले रणनीतिक एउटा डकुमेन्टहरू बनाएको छौँ। यो ड्राफ्ट प्राप्त भइसकेको छ। अब यसलाई हामीले बिस्तारै अब इन्डोर्स गरेर हाम्रो यो जुन प्रक्रिया अनुरूप इन्डोर्स गरेर विभिन्न लेभलमा जनचेतना जगाउने खालका ओरिएन्टेसनहरू, सचेतनाका कार्यक्रमहरू चाहिँ गराउने एउटा त्यो पछिल्लो एउटा त्यो समाप्त भएको छ।
विश्व स्वास्थ्य सङ्गठनको पोषण शाखाको मापदण्ड अनुसार मानिसलाई कम्तीमा 25 देखि 50 ppm iodine अनिवार्य चाहिन्छ। नेपालमा अहिले आयोडिन नुनका प्याकेटमा उत्पादन हुँदा कम्तीमा 50 ppm, पसलसम्म आइपुग्दा कम्तीमा 30 ppm र भान्सामा पुग्दा कम्तीमा 15 ppm हुनुपर्ने मापदण्ड अनुसार वितरण भइरहेको छ। अत्यधिक मात्रामा नुन खाँदा शरीरमा चाहिने भन्दा सोडियम बढी भई उक्त रक्तचाप, मुटु र मृगौला सम्बन्धी समस्या, हृदयघात लगायतका समस्या देखिने चिकित्सकको भनाइ छ। नुन प्रयोग कम गर्नु भन्ने बित्तिकै एक्कासी नुनको प्रयोग कम गर्नु भन्दा पनि स्वास्थ्य परीक्षण गरेर नुनको मात्रा मिलाउन लागि परेको थापाले बताउनुभयो।
हिमाली जिल्ला र पहाडमा र अथवा यो बालबालिका विशेष, गर्भवती महिलाहरू विशेषमा र पब्लिकको विशेषमा चाहिँ सबैमा बढी भएर बढी भएको देखाएको छैन। किनभने जुन हामीले अहिले जुन के अरे अति प्रशोधित खाना भन्छौँ, त्यो खाना चाहिँ खाने सबभन्दा धेरै कहाँ छ भन्दा पेरी अर्बन र अर्बन सिटी भनौँ, सहर बजारमा छ। तर भोलि फेरि गाउँको अवस्था के होला भने यसरी गाउँमा के छ र विभिन्न प्रदेशको अवस्था के छ भनेर त्यो हेर्दैछौँ र हामी भविष्यमा त्यसको ऊ अवस्था हेरेर त्यो अवस्था अनुसार चाहिँ हामीले यसलाई कसरी जाने भनेर जुन हामीले यो जुन पटक पटक जुन कुराहरू अहिले यो विभिन्न उसमा आइरहेको कुरा चाहिँ यो जुन कति चाहिँ यो ppm चाहिँ कति घटाउने, कसरी घटाउने, किन घटाइएन भन्ने खालका ती कुरामा चाहिँ त्यो घटाइहाल्नु भन्दा पनि कुन समूहले र कुन क्षेत्रको, कुन भौगोलिक क्षेत्रको पब्लिकले कस्तो खाएको छ भनेर त्यसलाई पनि सम्बोधन गर्ने विषयहरू र अरू अरू देशहरूको जस्तो हाम्रो सार्क कन्ट्रीमा अरू देशहरूको पनि के छ भनेर यो अध्ययनहरू, इभिडेन्सहरू हेरेर हाम्रो अर्को चाहिँ मिटिङ बस्ने चाहिँ यसरी तय भएको छ।
नेपालमा जङ्क फुड खाने क्रम बढ्नु र स्वादका लागि नुन बढी हाल्ने चलनले पनि नुनको मात्रा बढाइरहेको विज्ञहरूको भनाइ छ।
यतिबेला देशैभर मौसम सक्रिय छ।
वर्षातको समयमा झाडापखाला, ज्वरो, डेङ्गी जस्ता रोगहरूको सङ्क्रमण बढी हुने गर्दछ। यस्ता सङ्क्रमण रोग लाग्न नदिन र जोखिम कम गर्न पानी उमालेर मात्र खान र लामखुट्टेको टोकाइबाट बच्न आग्रह गर्दै आजको कार्यक्रमबाट म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।